कति ठुलो चटपटे यहाँ बनिँदैछ। म उयो दिन्छु। हेलो एभ्रिवान, नमस्ते, सेवा सबैलाई फेरि पनि welcome छ हाम्रो भ्लगमा। सो आज पनि फेरि हामी जाँदैछौँ, आज पनि फेरि हामी हाइकमा जाँदैछौँ। अनि आजको मौसम पनि सेम अस्तिको जस्तै छ, हुस्सेहरू लागिरहेछ, पानीहरू पर्छ जस्तो भइरहेछ। तपाईँहरूले हेर्न सक्नुहुन्छ, हुस्से लागिरहेछ, हल्का पानी पर्छ जस्तो भइरहेछ। ल ठिक छ, अब हेरौँ। यस्तैमा मजा चाहिँ मजा हुन्छ। समलामा त झन् माथि हुस्सेहरू धेरै लागेको हुन्छ नि त, त्यही हामी चाहिँ खासमा त्यही हेर्ने भनेर गइरहेछौँ। अब हेरौँ आज कस्तो एक्साइटेड धेरै।
गाइस, हाम्रो चाहिँ होइन, मान्छे पनि मान्छेको भए पनि म्याच भई भए पनि होइन, नाम पनि म्याच भएको छ। मेरो नाम चाहिँ अरुणिमा, यसको नाम चाहिँ ए होइन, यसको नाम चाहिँ ए होइन,
गजब बेइज्जती है।
यो नि होइन, यसको नाम चाहिँ निमा, यसको नाम चाहिँ दीक्षा, उसको नाम चाहिँ प्रतीक्षा, उसको नाम चाहिँ सिमरन, यसको नाम चाहिँ बुढामाया।
प्रतीक्षा।
यिनीहरू दुइटाको नाम चाहिँ मिल्दैन है, यो दुइटाको नाम चाहिँ मिल्दैन है गाइस, हाम्रो मात्रै नाम मिल्छ। नाम भन्ने खतरा हो, नाम भन्ने खतरा हो।
Are you comedy me?
Guys, अहिले चाहिँ हामी यहाँ पत्रीबाट माथि जाँदैछौँ। अब let's see कति टाइममा पुगिन्छ, अनि त्यहाँदेखि चाहिँ हाम्रो हाइकिङ पनि स्टार्ट हुन्छ है। त्यो के भन्छ, जाँदै पुगिसकेपछि चाहिँ हामी यहाँ सबैजना बसिरहेको छौँ, अगाडि दुईजना बसिरहेको छ। अब let's see कति टाइममा पुगिन्छ। हाम्रो चाहिँ अलिक छिटै पुग्ने भन्ने विचार हो, हेरौँला कति बजे पुगिन्छ। ल यहाँ राम्रै छ। ल दुईजना अगाडि बसिरहेको छ अनि हामी चारजना यता बसिरहेको छौँ। अनि जङ्गलै जङ्गलबाट बाटो चाहिँ यसरी छ, एकदम राम्रो देखिरहेको छ। आजको मौसम हल्का चिसो चिसो छ, माथि पनि चिसै हुन्छ भन्ने आश गर्दैछौँ हामी चाहिँ। अलिक राम्रै बाटो छ उताको चाहिँ, अब हेरौँ कस्तो हुन्छ।
घाम लाग्यो भने पनि नभए त घाम लाग्दैन नि हामी। म आएर यस्तो चिसो मौसम लागेको होला बहिनी देख्न त। हामी आउँदा झन् अस्ति पानी परिरहेको थियो।
ल गाइस, हामी जाँदैछौँ है। अब लगभग पुग्न आँटिसक्यौँ जाँदा चाहिँ। हल्का हावाले गर्दा मेरो आवाज राम्रो नआउन पनि सक्छ है। यो भालुखोलेबाट चाहिँ हाम्रो हाइकिङ स्टार्ट भइसक्यो। गाइस, हामी सबैजना हिँडिरहेको छौँ, तिनजना यता अगाडि हिँडिरहेको छ अनि म यता छु, अनि पछाडि दुईजना हिँडिरहेको छ। आजको मौसम एकदमै बबाल छ है। अनि सो let's see, हेरौँ आज के कस्तो हुन्छ। अनि म चाहिँ योदेखि तिनचोटि भइसक्यो समला गएको, अब हेरौँ आजको एक्सपिरियन्स कस्तो हुन्छ। हल्का समला चाहिँ चेन्ज भएको रहेछ, सो त्यही भएर हामी जान लागेको छौँ। पहिले चाहिँ हाम्रो अर्कै ठाउँ जाने प्लान थियो, फेरि हाम्रो प्लान चेन्ज भएर हामी समला गइरहेको छौँ। अनि हाम्रो चाहिँ गुगल पोइन्ट कि त अर्को ठाउँ जाने प्लान थियो होइन, तर त्यहाँको चाहिँ बाटो कसैलाई थाहा नभएर पनि अनि फेरि त्यहीँ जाने नि सोच गरेको थियौँ। फेरि समलामा चाहिँ हल्का चेन्जहरू भएको रहेछ कि, अनि टिकटकमा हेरेको भरमा हामी गइरहेको छौँ। सो let's see.
कस्तो गाह्रो हुन्छ खासै सानो।
के अरे
गाइस, मेरो ब्यागको चाहिँ उयो नगर्नु होला, किनकि मैले भारी भएर तल लगाएको हो, किनकि
अँ चस्मा ल्याऊ त। आज जे होस् मौसम चाहिँ एकदम बवाल देखिरहेको छ कि गाइस।
मसँग डोरा एउटा मात्रै आउँछ।
ऊ हेर, यहाँ हेर, यहाँ हेर, यहाँ हेर, ऊ यहाँबाट गर्न त अब चाहिँ ऊ त्यो टुप्पी यहाँबाट हो नि त, यहाँबाट जान्छौँ हामी। एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँच, छ, सातवटै हो कि। ऊ यहाँ माथि देखिरहेको छ गाइस, तर फोनमा चाहिँ देखेको छैन होला। त्यहाँ माथिबाट हामी जानुपर्ने हो। सो अब चाहिँ हाम्रो हाइकिङ स्टार्ट भइरहेको छ।
किन घाम नलागेको थाहा छ?
चलो चलो गाइस, यहाँ चाहिँ तिनजना बाँदरहरू हिँड्दैछ होइन, यहाँ चाहिँ तिनजना बाँदरहरू हिँड्दैछ होइन।
Thanks. Love you.
Guys, हामी जाँदैछौँ है। अब चाहिँ हाम्रो हाइकिङ स्टार्ट भइरहेको छ। गाउँ आजको वेदर चाहिँ एकदम बवाल के, सेम सेम हामी जस्तो चुली पोखरी जाँदाखेरि भएको थियो नि आजको मौसम त्यस्तै छ, त्योभन्दा पनि राम्रो छ है आज, त्योभन्दा
वेदर कस्तो दामी छ कि, क्लाउडी।
के भन्छ
राम्रो छ। अब टपमा हेरौँ कस्तो हुनेवाला छ, एकदम एक्साइटेड।
किन भयो जस्तो थाहा छ?
किन
किनकि राइनीहरूलाई घाम नहोस् भनेर है। किन भयो जस्तो थाहा छ?
किन
किनकि राइनीहरूलाई घाम नहोस् भनेर है।
गाइस हेर्नुहोस् है, उहाँ एकजना अरुणिमा चाहिँ आफ्नै तालमा हुइँ हुइँ हिँड्दैछ होइन। म पनि ठ्याक्कै बिचमा छु। अनि चारजना चाहिँ यहाँ के र के भन्दै आउँदैछन् है। चारजनाहरू चाहिँ अब यस्तै हो यिनीहरूको पारा, अगाडि एकजना, बिचमा एकजना, पछाडि एकजना। हाम्रो चाहिँ जहिले हामी हाइकिङमा हिँड्दाखेरि यस्तै हुन्छ क्या, कोही दुईजना अगाडि, घरि दुईजना पछाडि, त्यस्तै हो हाम्रो चाहिँ। ल जे होस् अब रमाइलो हुन्छ भन्ने आश गर्दै गइरहेको छौँ। सो let's see. आऊ है छिटो। ओके ल let's go गाइजहरू। अब चाहिँ लगभग हाम्रो हाइकिङ चाहिँ स्टार्टै भयो भनौँ न होइन। त्यहाँ पर काम गर्दै हुन्छ दाइहरूले, दाइहरूले मजाले घुमेर आउनु भन्दै हुन्छ। सो अब हामी गइरहेको छौँ अनि बाटो चाहिँ अब यहीँबाट हाड सुरु भइहाल्छ है गाइस। हल्का उकालो स्टार्ट भइहाल्छ, उकालोमा चाहिँ अनि सास बढिहाल्छ है। हेर्नुहोस्, हामी जाँदैछौँ अब लगभग।
कसको कान्छीको?
यो त केही होइन नि, अझै छ नि उकालो त धेरै गाह्रो हुन्छ। अब हिँड्नै आएको, हिँड्नै पर्छ होइन। अब गाउँहरू चाहिँ हामी लगभग छोडेर जान आँटिसक्यौँ। सो let's go guys, के हुन्छ गाइज, हामीले मान्छेहरू अगाडि जाँदै रहेछ। अहिले हामी जाँदैछौँ। हाम्रो हाइकिङ स्टार्ट भइसकेको म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। पछाडि खाजा आउँदै खाँदै आउँदैछन् अनि हाम्रो अगाडि पनि एउटा ग्रुप रहेछ केटाहरूको।
ये लोग कौन थे सर जो चले गए? जा पूछ क्या।
त्यो गाइज, हाम्रो चाहिँ किस्मतै यस्तो हो कि क्या, अस्ति चुली पोखरी जाँदा पनि एउटा बोइजको ग्रुपहरूलाई भेटाइरहेको थियौँ होइन, हाम्रो अगाडि पछाडि भइरहेको थियो। गाइज कुद, let's go, danger गाइजहरू, let's go. हिँड हिँड। गलेको हाँ? हामी आधी सर्टकट हानेर यताबाट आइसक्यौँ। अब तिनजना उताबाट नर्मल बाटोबाटै आउँदैछ होला। हामी चाहिँ सर्टकट हानेर आइसक्यौँ। अब फेरि सर्टकट जानुपर्छ जस्तो छ। ल गाइस, म चाहिँ सर्टकटबाट जाँदैछु, अरू तलबाट आउँदैछ। गाइस, सर्टकटको बाटो चाहिँ यस्तो छ है, हेर्नुहोस्। यहाँबाट हामी यहाँ माथि निस्किनु पर्ने हुन्छ। सो let's go guys. अरूहरू सबैजना उता के अरे नर्मल बाटो गइरहेछ होइन, म चाहिँ सर्टकट बाटो गइरहेको छु। रमाइलो हुन्छ नि त सर्टकट बाटो। सो त्यही भएर म चाहिँ सर्टकट हानेर जाँदैछु होइन। एकदम डरलाग्दो नि देखिरहेको है पछाडि, तर ठिकै छ, मजा भइरहेको। अस्ति नै हामी आउँदाखेरि चाहिँ यहीँबाट गएको थियौँ कि आएको थियौँ। सो त्यही भएर हल्का यही बाटो फेरि एक्सपिरियन्स गरौँ न भनेर आएको। सो त्यही हो गाइस। लु पानी पो पर्नु थाल्यो अलिअलि। ल म चाहिँ अब बाटोलाई भेटाइसकेँ गाइज। उहाँ अगाडि चाहिँ बाटो छ है, म यताबाट आइरहेको छु। यति एउटा पाहाड आएको कि मान्छेहरू फ्ल्याट भइसक्यो। म यहाँ सर्टकटबाट आएको, यिनीहरू बाटो बाटो आएको रे पनि। चल्दिउँ चल्दिउँ गाइस। ल अब चाहिँ हामी यहाँबाट सिधै जानुपर्ने हुन्छ। एउटा सर्टकट सिधा बाटो पनि छ अनि सर्टकट बाटो पनि छ होइन। तपाईँ जहाँबाट जान चाहनुहुन्छ त्यहाँबाट जाँदा हुन्छ। सर्टकट चाहिँ छिटो पनि हुन्छ तर हार्ड चाहिँ अलिकति हुन्छ कि। तर जे होस् मजा चाहिँ मजा हुन्छ सर्टकट हान्न। कुकुरले पछ्याउँदैछ भनेपछि आज राम्रो हुनेवाला छ।
राम्रो होइन, कुकुरले के के देख्छ तपाईँलाई थाहा छैन।
को होइन हौ, कुकुरले बाटो देखाउँछ नि थाहा छ।
त्यो थाहा छ त्यो त कहाँ कहाँ हिँड।
पुष्पा नाम सुन के फ्लावर समझे क्या? फ्लावर नहीं, फायर है।
हामी चाहिँ सर्टकटबाट यहाँ आइपुगिसक्यौँ। चियान रहेछ गाइस यहाँ त यार। मुनिबाट सर्टकट हामी यताबाट जाँदैछौँ।
बस हवा निकल गई।
हामी जाँदैछौँ सर्टकट मार्दै, रमाइलो भइरहेछ आज। अझै छ, कति धेरै छ नि यो होइन, अझै उता माथि त टावर जस्तो देखेछ नि, त्यही हो। उहाँबाट हाम्रो सिमरनहरू आउँदैछ एकजना चाहिँ, अनि दुईजना कता हो कता के अरे
अर्को सिप्रो पत्ता नि पाउँदैन हौ, त्यसमा ल्याएर बनाउँ भनेको।
अलिक माथि पाउँछ कि, यहाँ त कहाँ पाउँछ हौ। अनि आमा आमा सिमरन आउँदैछ। अब तिनजना त कहाँ मऱ्यो नि थाहा छैन। हामीले यति धेरै मान्छेहरू भेटाइसक्यौँ, यति धेरै मान्छे भेटाइसक्यौँ होइन। जस गफ गर्न मजा आइरहेको छ। उहाँहरू कहाँबाट अरे? काने पोखरीबाट आउनुभएको रहेछ। उहाँहरू एकदम मजाले बोल्नुभयो, उहाँहरूसँग बोल्यौँ। अनि अब चाहिँ हामी जाँदैछौँ। सो let's go. उहाँहरू हामीभन्दा अगाडि गइसक्नुभयो कि, अनि तर हामी चाहिँ यता अरूलाई पर्खिरहेको छौँ। गाइसहरू यताबाट सर्टकट हान्दैछ उताबाट, म यताबाट गइरहेको छु उकालो। भ्लग बनाऊँ ल, ठिक छ, मजा भइरहेछ। गाह्रो गाह्रो भइरहेछ। पुगेपछि चाहिँ मजा हुन्छ कि, झर्दा पनि ठिकै हुन्छ कि, ओह्रालो हुन्छ नि त। हजुर, माथिबाट गएपछि सिधै उताको बाटोलाई भेटाइहालिन्छ। उकालो त गाह्रै हुन्छ, ठिक ठिकै। यसो यहाँ आउँदैछ नि अरूहरू टक्लक टक्लक गर्दै। हाई गाइज, अहिले हामी यहाँ आइसकेको छौँ।
अनि हाम्रो अगाडि एकजना ग्रुपहरू, बोइजको ग्रुपहरू गइसक्नुभयो। हामी यहाँ छौँ। अब यहाँ फोटोहरू क्लिक गर्छौँ हामी चाहिँ। हेर्नु न यता भ्यू कति राम्रो देखिरहेको छ। भ्यूहरू चाहिँ एकदम 10 अन 10 आइरहेको छ होइन। अब हल्का हामी चाहिँ, हाम्रो चाहिँ अब यता स्लो हिँड्ने मान्छेहरू हुनुहुन्छ। सो त्यही भएर अब हामी यहाँ एकछिन फोटोहरू क्लिक गरेर चाहिँ हामी माथि हाम्रो फेरि बाटोको लागि लाग्नेछौँ। सो let's go guys. यो पछाडिको ब्याकग्राउन्डको भ्यू छ नि जुन, मलाई एकदम मन पऱ्यो कि। त्यही माथि यस्तो मिठो हावा चलिरहेछ। मेरो साथीहरूले चाहिँ मलाई छोडेर गइसक्यो, तर मैले तपाईँहरूलाई यो क्लिप देखाउनको लागि भिडियो गरिरहेको छु भने यहाँ बसेर। अनि उहाँ माथि हेर्नु न, हुस्सेहरू यस्तो डेन्जर लागिरहेछ। अम्बो, एकदम एक्साइटेड भइसक्यो म चाहिँ, कति बेला पुगौँ भइरहेको क्या। यसो यसो let's go. मेरो के भएको क्या म गाइजहरू। हेर्नुहोस् गाइज, भ्यू क्या, आमाम, यस्तो दामी होइन। हावा पनि यस्तो बबाल आइरहेछ। अनि घरहरू हेर्नु न, सानो सानो देखिरहेको छ होइन। रियलमा जस्तो राम्रो देखेको छ नि, त्यस्तो भिडियोमा चाहिँ देख्दैन होइन, तर एकदम बबाल देखिरहेको छ यो गाउँ चाहिँ, मलाई एकदम मन पऱ्यो। अनि हल्का यस्ता के हो, यो बाटो भत्किएको रहेछ। अनि मेरो साथीहरू उताबाट गइसक्यो, म यताबाट छु। अनि हेर्नु न भ्यू चाहिँ, आम्बो डेन्जर लाग्यो क्या मलाई यो भ्यू चाहिँ। हेर्नु न, सर्टकटको बाटो त यस्तो रहेछ क्या, हल्का डरमर्दो नै छ कि बाटो चाहिँ, तर के गर्नु होइन, यस्तै मजा चाहिँ यस्तै मजै हुन्छ। यस्तो दामी हावा आइरहेछ कि गाइस, म के भन्नु क्या तपाईँहरूलाई। आम्मामा, माथि हेर्नु न हुस्से क्या, आम्बो, यहाँ यति राम्रो हुस्से देखिरहेछ भनेपछि समला डाँडामा चाहिँ खत्रै हुस्से लागेको छ भन्ने म अनुमान चाहिँ लगाइरहेको छु। सो let's see के हुन्छ होइन। अब हेर्नु न, ओह्रालो बाटो उकालो यस्तै नै छ है, एकदम मजा भइरहेछ। मेरो साथीहरू अगाडि हिँडिरहेको छ, अनि एकजना चाहिँ अलिक हिँड्न सक्नुहुँदैछ होइन, तर पनि जे होस् उहाँले कोसिस जारी गरिराख्नु भएको छ। सो एकदमै ह्याप्पी म चाहिँ। सो let's go guys. म चाहिँ समला पहिले पनि आइसकेको थिएँ नि त, मैले स्टार्टिङमा पनि तपाईँलाई भनिसकेँ। योसँग चाहिँ मेरो थर्डचोटि हो। अनि हामी दुईचोटि जाँदाखेरि चाहिँ त्यस्तो खासै केही पनि उयो चेन्जेसहरू थिएन होइन। ओए, कुकुरले पछ्याउँदैछ त हौ। त्यस्तो खासै चेन्जेसहरू थिएन, तर हामीले टिकटकमा हेरे अनुसार चाहिँ त्यहाँ सिँढीहरू हल्का चेन्जहरू भएको रहेछ। सो त्यही भएर अहिले हामी जाँदैछौँ। सो let's go. यो कुकुरले पछ्याइरहेको गाइज, मलाई पछ्याउँदै पछ्याउँदै आउँदैछ। मेरो साथीहरू अगाडि गइसक्यो। ल, यहाँ मैले दुईजनालाई भेटिसकेँ अगाडि। उहाँ हेर्नुहुँदैछ नि टावरहरू, यहाँ दुईजना, म यहाँबाट जाँदैछु। सो let's go guys. तिनजना हाम्रो कुकुर पनि हामीसँग हिँडिरहेको छ है गाइज, बाटो देखाउँदैछ त्यसले पनि। सो एकदम रमाइलो भइरहेछ।
लु, मै लु।
मै मै भयो त हौ।
एकचोटि फेरि ट्राई।
अग्लो हालिदिएको।
3, 2, 1, go. 1, go.
हेर्नु पनि मेरो ह्याभिङहरू हल्का यस्तो पोज दिउँ, यस्तो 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 हो कि गाइज। ल, अब चाहिँ हामी जानेवाला छौँ। अनि हाम्रो आधी ग्रुप माथि गइसक्यो, यहाँ दुईजना हामी चाहिँ यस्तो रमाइलो गर्दैन, जे गरे पनि ढिलै हुने रहेछ।
ढिलै हुने रहेछ, 9 बजिसक्यो।
अगाडि कति ग्रुपहरू गइसक्नुभयो, हामी चाहिँ छिटो जाने भन्ने प्लान थियो, तर जे गरे पनि ढिलै हुने भयो। सो why not enjoy गर्ने भनेर हामी इन्जोय गर्दै जाँदैछौँ। अनि त्यही त, अब अरूहरूले उयो भइहाल्छ।
छिटो पुगेर के गर्नु?
अनि अब हामी भिडियोहरू बनाउँदै जानेवाला छौँ। सो त्यही हो, हामी पनि जाँदैछौँ है। अब दुईजना लट्र्याङ लट्र्याङ गर्दै भिडियोहरू बनाउँदै, त्यहाँ एउटा टिकटक बनाउनु पऱ्यो सोच्दै थियौँ हामी। ठ्याक्क दाईहरू आउनुभयो, दाईहरूले हल्का डिस्टर्ब हानिदिनु भयो क्या, त्यही भएर हामी जाँदैछौँ।
नोटिस गरेँ फेरि।
ल, पानी स्टार्ट भयो यार गाइज। ठिक छ। ल गाइज, पुग्नु चाहिँ पुग्यौँ, कहाँ पुग्यौँ त पनि थाहा छैन होइन। बाटो चाहिँ यस्तो डेन्जरै छ है। साथीहरू कहाँ पुग्यो थाहा छैन, हामी हिँडिरहेको छौँ जे होस्। कस्तो यार।
जय नेपाल।
जय नेपाल पनि होइन अरे क्या गाइज, जय नेपाल, जय नेपाल। यस्तो बोतल कहाँ झरी गएछ कि, छ्या, झरी गयो कि साथीहरूले लग्यो कि केही थाहा नै भएन कि। यहाँ कुवा छ नि त, चिसो पानी आउँछ नि, त्यसमा पानी भरेर लाने भनेको त बोतलै छैन कि, अब के गर्ने होला। यहाँ छ पानी खाने ठाउँ, जे होस् ठिक छ। एनर्जी ब्रेक चल्दैछ विथ यस्तो ब्युटिफुल भ्यू क्या, हेर्नुभयो, यस्तो दामी भ्यू आइरहेछ। अनि हामी चाहिँ एक्सट्रिम एनर्जी खाएर फेरि हिँड्नेवाला छौँ। सो गाइस, अहिले हामी उयो बस्ने ठाउँमा आइपुगेको छौँ। अनि यहाँ माथि भ्यूहरू हेर्न सक्नुहुन्छ तपाईँहरूले।
वाउ, दिवरा दसरा सौदे भयो।
कौन है ये लोग? कहाँ से आते हैं ये?
हामी यस्तो दामी भ्यूहरू हेर्दै मजा गर्दै गइरहेको छौँ होइन। अब हिँड्न सके पनि नसके पनि रमाइलो भन्ने कुरा चाहिँ गर्नु रोक्नु भएन। जे होस्, हामी एकदमै रमाइलो गर्दै गइरहेको अवस्था छ। बाटोहरू सर्टकट सर्टकट छ, यस्तो सर्टकट मतलब रोड छ। मजा भइरहेछ, मजा भइरहेछ।
कुछ पूछा? पूछा मैंने कुछ?
गाइजहरू ठिक छ?
एकदम।
ल ठिक छ, ठिक छ।
मर्न आँटेको छ अरू के?
ठिक छ, ठिक छ।
मर्न आँटेको छ अरू के?
गाइज, अब चाहिँ हामी आधी चाहिँ अब कम्प्लिट भयो भन्दा हुन्छ है। हामी एउटा डाँडामा निस्किसकेको छौँ। त्यो डाँडामा चाहिँ स्कुल पनि छ, मैले पहिले नै हेरिसकेको थिएँ। ऊ यहाँ हेर्न सक्नुहुन्छ स्कुल होइन। अब के भन्नु होइन, मजा नै आइरहेछ भनौँ। अनि यता बारीहरू हेर्न सक्नुहुन्छ तपाईँले। भ्यूहरू चाहिँ यस्तै हो कि, हरियो परियो होइन, यस्तै।
त्यही माथि पानी परेर झन् हरियो देखिरहेछ। त्यो ठिक छ, मकैहरू पाकिसकेको छ यता। ल, यो चाहिँ स्कुल हो है गाइज, स्कुल हो यता चाहिँ। अब हामी जाँदैछौँ।
अर्को पालि आउँदा खेल्नुपर्छ।
के?
लाउँछ भलिबल?
ए, म त नेसनल प्लेयर हो नि फेरि। ए, म त नेसनल प्लेयर हो नि फेरि।
झूठ बोलो, झूठ बोलो, झूठ बोलो, बार बार बोलो, बार बार बोलो, बार बार बोलो।
मेरो दुईजनाको चाहिँ भलिबल खेल्ने प्लान छ अरे, अर्कोचोटि आउँछन् अरे समला। अनि हाइक आउँदाखेरि बल लिएर आएर यहाँ स्कुलको त्यो भलिबल खेल्ने ठाउँ छ नि, त्यहाँ भलिबल खेल्ने प्लान बनाउँदैछ नि। यिनीहरूको प्लान प्लानमै सीमित हुन्छ भन्ने म आशा र भरोसा गर्दछु। के हो, हाम्रो त यहाँ मुन्टा चोर्ने पो प्लान हुँदैछ त हौ। चोर्ने हो कि क्या हो हामी त?
ये बड़ी अच्छी बात कही आप।
मासु त कम भयो।
यस, रायो र सुँगुरको मासु, नास्पति हो। अब नास्पति फलिरहेको रहेछ यार गाइस। अमिलोहरू कसले दिन्छ?
अच्छा, रिमिक्स आइटम है ये।
है गाइजहरू हेर्नु, उहाँ माथि घर रहेछ। फलफुलको बोटहरू, अदुवाहरू, आल्चाको बोट। ल, उहाँ हो बस्ने ठाउँ। गाइज, पानी पऱ्यो कि कत्रो ठुलो, के गर्ने होला अब?
पैसा ही पैसा होगा।
पैसा उयो खोइ, उयो पावर ब्याङ्क।
मेरो ब्यागमा छ।
यहाँ रहेछ छाता।
होइन, हामी आउँदा आउँदै पानी पऱ्यो ठ्याक्कै। हामी यो घरमा आइपुगेको थियौँ अनि यहाँ भिडियो सुटहरू गरेको थियौँ, तर ठ्याक्क पानी पऱ्यो कि हामीले यहाँ दुईवटा कि तिनवटा छाता जमाउँछौँ, तर हामी छजना छौँ।
अब यतिकै जर्नी चाहिँ सुरु गर्नुपर्छ जस्तो छ है।
होला।
साकाबुम।
हाम्रो उयो भनेको नै फर्स्टमा पुग्ने हो, अब के हुन्छ?
पानी परेपछि चाहिँ बुद्धि हुन्छ है गाइस। हुस्से लागे ठिकै छ, पानी पऱ्यो भने चाहिँ डेन्जर उयो हुन्छ। हाम्रो जर्नी सुरु भइसकेको छ त्यहाँबाट चाहिँ। अब हावा हुरी नै आओस्, पानी नै आओस्, जे आओस्, तर हामी रोक्ने छैन गाइस। हाम्रो जबसम्म डेस्टिनेसन आइपुग्दैन हामी तबसम्म रोकिनेवाला छैन। So let's go guys. छजना हामीले यस्तो हल्का मचिरहेको छौँ यार बाटैभरि। हुस्से यस्तो डेन्जर लागेको छ, म तपाईँहरूलाई देखाउँछु पक्नै। मौसम चाहिँ 10 अन 10 हो कि यो। उफ। गाइज हेर्नु न हौ भ्यू। गाइज हेर्नुहोस्, हुस्सेले केही देखेको छैन यार। गाइज let's go, गइरहेको छौँ हामी चाहिँ। Let's go, हुस्से बबाल आइरहेको छ ल यार। ल गाइज, हामी चाहिँ यस्तै यस्तै भेट्दै जाँदैछौँ। एकदम आजको चाहिँ फेन्टास्टिक भइरहेछ। भ्यू हेर्नु न हौ।
सेलेक्ट भयो होइन गाइस?
यस।
दामी हुँदैछ मौसम एकदम।
हजुर, बाटो चाहिँ यस्तै छ है, हल्का होस गरेर हिँड्नुपर्ने हुन्छ। त्यही माथि पानी परेर चिप्लो। आमै गाइज। ल।
तिमीहरूको छाता चाहिँ उडाऊ त।
हाम्रो एकदम होइन हाइकिङ आउने दिन चाहिँ अहिलेसम्म हामी जति पनि गएको छौँ सबैमा हाम्रो मौसम यस्तै भइरहेछ।
हामीले चाहे जस्तै।
हामीले चाहे जस्तै एकदमै होइन। Thank you God.
हामीलाई स्वागत गरे जस्तो हौ।
भ्यू अनि फर this के हो मौसम। मौसम। एडभेन्चर नै एडभेन्चर भेटाउँछौँ त हौ हामीले त यहाँ नै। अबुई डेन्जर भयानक।
नुहाउनु गएको हुन्छ नि केटाहरू, अनि त्यहाँदेखि कत्रो ठुलो सर्प निस्किन्छ।
ल let's go guys. अब हामी लगभग पुग्न आँटेको छौँ। एकदम रमाइलो भइरहेछ। हामीलाई कुकुरले पछ्याएको पछ्यै छ। ठिक छ नि होइन? ठिक छ? ल ठिक छ गाइज। बाटो चाहिँ हल्का डेन्जरियस छ कि, हल्का होस गरेर हिँडिरहेको छौँ हामी। भ्यू चाहिँ आम्बो।
देखो कैसे बत्तीसी दिखा रहा है ससुरा।
आयो तर्सिने हौ बिस्तारो। एकदम धेरै नै हिँडिराख्नु भएको छ, फर्स्ट टाइम अरे पनि।
सलाम छ यसलाई।
वाह क्या सीन है।
जे भन्नु होइन, उहाँ फर्स्ट टाइम आउनुभएको नि, तर पनि कति धेरै हिँडिराख्नु भएको छ कि, एकदमै राम्रो लाग्यो। सकि नसकी भए पनि हिँडिराख्नु भएको छ। अनि यहाँ बाटो निस्किँदैछ गाइज। अब यहाँदेखि माथि उकालो जानुपर्ने हुन्छ। अब चाहिँ हामी जाँदैछौँ माथि। यस्तो गलिसक्यो क्या यो उकालो चढ्दा चढ्दा। भ्यू चाहिँ यस्तै हुस्सेले नै ढाकिरहेछ पुरै। ठिक छ गाइजहरू, ठिक छ है। ल हो, यतिको हुनुपर्छ कि जोस। अनि यसै त्यसै पनि होइन क्या, सिङ्गापुर।
लाउरे बुढा पाउनु ओभर पर्यो त्यही भएर।
लाउरे बुढा पाउनु ओभर पर्यो त्यही भएर।
समझ रहे हो? समझ रहे हो आप?
समझ रहे हो ना?
ल गाइस, थकेको।
ओभर।
ओभर। खुट्टाहरू त पटपट हुँदैछ होला है।
मेरो औँला त्यस्तो भइरहेको, त्यस्तो छैन, यस्तो
झर्दा झन् धेरै हुन्छ त्यस्तो। हँ?
कस्तो लाग्छ?
त्यस्तै हुन्छ हौ हिँडेर धेरै।
मम्मी जस्तो भयो।
के छैन, अब पुगिहाल्यो। गल्यो। ल सिमरन, अघिको कुरा भनिदेऊ न त, यहाँ 2083मा के भइरहेछ अरे?
2083 जस्तो मजा अरू कुनै वर्ष आएको थिएन मलाई। 2084मा नि यस्तो मजा आयो।
हामीले हँ? भ्यू चाहिँ यस्तै हुस्से पलाइरहेको छ है। अहिले चाहिँ हामी फाइनली यहाँ स्कुलमा आइपुगिसकेको छौँ। त्यहाँदेखि हल्का सिँढी चढेर हामी समतला डाँडा पुग्छौँ। So let's go. पर हेर्दैछु बिहोस हुने मान्छेहरू, बिस्तारो सास फेर्दै आऊ। ल गाइज, हामी सबैजना यहाँ भेला भइसकेको छौँ। अब हामी जानेवाला छौँ माथि डाँडा। दामी, ठिक छ नि होइन? ए ल ठिक छ। ला न, माथिको समतलाको उयो देखिनु पर्ने हो कि आज यस्तो हुस्से लागेर होइन, एउटा देखेको छैन। किन भन्दा त मान्छे नै देखेको छैन कि ऊ यहाँ छन् कि अगाडि, तर खासै मान्छे नै देखेको छैन। सो let's go guys, एकदम रमाइलो भइरहेको छ, गइरहेको छौँ। अनि हामीले चाहिँ जस्ट सबै ठाउँतिर मेमोरी क्लिक गर्दै भिडियोहरू बनाउँदै गइरहेको छौँ। सो त्यही भएर हामी चाहिँ हल्का ढिलो ढिलो नै हिँडिरहेको छौँ भनौँ न, जे होस्। तर हरेक कुरा भनेकै मेमोरी बनाउनु हो, हामी चाहिँ मेमोरी बनाउँदै नै हिँडिरहेको छौँ। So let's go. हामी समतला डाँडा आइपुगिसक्यौँ। अब हामीले यो सिँढी चाहिँ हिँडेर जानुपर्ने हुन्छ। त्यहाँदेखि चाहिँ हामीले हुस्सेको भ्यू देख्न पाउँछौँ। हजुर।
अहिलेसम्म हामी चाहिँ के कुदेर आउँदै थियौँ?
हिँडेरै आइरहेको छौँ।
सिँढी हो कि ठाडै बाटो हो अरे?
हँ?
यो दुइटै हो।
दुइटै बाटो एकै ठाउँमा मिक्स। ल गाइस।
साथीहरू, यो केटी चाहिँ हिँड्न नसकेको अवस्था।
बहन डर गई, बहन डर गई, बहन डर गई।
हामी अहिले समतला डाँडामा आइपुगिसकेको छौँ। अनि एकदम चिसो हावा आइरहेको छ, यस्तो मिठो हावा आइरहेको छ कि के भन्नु कि तपाईँहरूलाई। अनि भ्यूहरू चाहिँ यस्तै यस्तै छ। अब अलिकति सिँढी बाँकी छ है सबैभन्दा टपमा पुग्नलाई। सो त्यही हो। ल, हुस्से चाहिँ यसरी नै हो, भ्यूहरू केही छैन, हुस्से लागेर पुरै ढाकिरहेको छ। के हो यस्तो पानीले त भिजाइ, उइ कत्रो पानी आएको। हामी चाहिँ तल बसिरहेको थियौँ, पानीले कत्रो कुट्यो क्या। अनि हामी चाहिँ यहाँ लिएर आएको छौँ। अब हाम्रो चटपटे बनिँदैछ। अनि कोला पनि लिएर आएको। ल, हाम्रो कोला यस्तो भइसक्यो। ल, यसरी हामी बसिरहेको छौँ। सब लुगाहरू भिजेर जुत्ता चप्पल सबै भित्र मोजासम्म सबै भिजिसक्यो गाइस। अनि हाम्रो तिनवटा कुकुरले चाहिँ हाम्रो छोड्दै छोड्दैन। आउनु दिएको छैन एकजना चाहिँ, टिप्दै खाँदै टिप्दै खाँदै। अहिले चाहिँ म यतापट्टि आएको छु होइन, अहिले चाहिँ मजाले भ्यू देखिरहेको छ। अनि मौसमहरू चाहिँ एकैछिनमा चेन्ज क्या, अघि चाहिँ हुस्से लागिरहेको थियो, अनि फेरि पानी पऱ्यो, अहिले चाहिँ एकदम उज्यालो भइरहेछ मौसम। सो तपाईँहरूलाई म भ्यू मजाले देखाउँछु ल। नयाँ सिन, अब चाहिँ सिन देखिन्छ कि, अघि चाहिँ हुस्से लागेको थियो नि त। अनि